नेपाली भलिबलले पछिल्ला केही वर्ष यता अभूतपूर्ण प्रगति गर्दै अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान बनाएको छ। एक समय सीमित अवसरमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने नेपाली टोली आज विश्व वरीयतामा स्थान बनाउन सफल भएको छ। लगातार अन्तर्राष्ट्रिय सफलता, घरेलु प्रतियोगिताको विस्तार र नेपालमै ठूला प्रतियोगिता आयोजना गर्ने तयारीले नेपाली भलिबलको भविष्यप्रति नयाँ आशा जगाएको छ। यसैबीच आज हामी नेपाल भलिबल सङ्घले आर्थिक वर्ष 2083-84 का लागि सार्वजनिक गरेको वार्षिक खेल कार्यक्रम र नेपाली भलिबलको पछिल्लो प्रगतिबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Extreme Energy Drink.
Nepal volleyball सङ्घले सार्वजनिक गरेको वार्षिक क्यालेन्डर अनुसार आगामी एक वर्ष नेपाली भलिबलका लागि निकै व्यस्त र महत्त्वपूर्ण रहनेछ। सङ्घले नेपालमै काबा महिला च्याम्पियन्स लिग, काबा पुरुष भलिबल च्याम्पियन विश्व वरीयता अङ्कसहित काबा पुरुष च्यालेन्ज कप र थ्री नेसन्स कप आयोजना गर्ने योजना बनाएको छ। यी प्रतियोगिताले नेपाली खेलाडीलाई आफ्नै भूमिमा अन्तर्राष्ट्रिय अनुभव हासिल गर्ने अवसर दिने अपेक्षा गरिएको छ। त्यस्तै नेपाली महिला टोलीले जापानमा हुने 20औं एसियाली खेलकुदमा सहभागी जनाउने कार्यक्रम पनि वार्षिक क्यालेन्डरमा समावेश गरिएको छ। साथै भुटान र माल्दिभ्समा आयोजना हुने काबा बीच भलिबल प्रतियोगिता लगायत अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि नेपालको सहभागिता रहनेछ। राष्ट्रिय स्तरमा पनि गतिविधि निकै व्यस्त हुनेछ। 35औं राष्ट्रिय पुरुष तथा 25औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता, प्रधानमन्त्री कप, एनभिएल च्याम्पियनसिप, राष्ट्रिय बीच भलिबल, U19 राष्ट्रिय प्रतियोगिता, महिला फ्रेन्चाइज लिग, नेपाल भलिबल लिग, अन्तर्विद्यालय प्रतियोगिता, साथै रेफ्री र प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। यी प्रतियोगिताले नयाँ प्रतिभा उत्पादन गर्नुका साथै नेपाली भलिबलको आधार अझ बलियो बनाउने विश्वास गरिएको छ। पछिल्ला केही वर्षको प्रदर्शनलाई हेर्दा नेपाली भलिबलले साँच्चीकै नयाँ इतिहास लेखेको छ। महिला राष्ट्रिय टोलीले 2019 र 2022मा लगातार दुई पटक काबा सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्दै नेपालको नाम अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गरायो। त्यसपछि काबा महिला नेसन्स लिग 2024मा बलियो भारतलाई पराजित गर्दै ऐतिहासिक रजत पदक जित्नु नेपाली महिला भलिबलको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिमध्ये एक मानिन्छ। यी सफलतापछि नेपाल पहिलो पटक एफआइभिबी महिला विश्व वरीयतामा समावेश हुन सफल भयो। यसले नेपाली महिला भलिबलको स्तर अन्तर्राष्ट्रिय रूपमा स्थापित हुँदै गएको स्पष्ट संकेत दिएको छ। यता पुरुष टोलीले पनि निरन्तर प्रगति गरिरहेको छ। 2016 र 2021को काबा सेन्ट्रल जोन च्याम्पियनसिपमा काँस्य पदक जित्दै नेपाली फुटबल टोलीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रमाणित गरिसकेको छ। त्यसपछि पुरुष टोली पनि पहिलो पटक एफआइभिबी विश्व वरीयतामा समावेश हुन सफल भयो, जुन नेपाली फुटबल भलिबलका लागि अर्को ऐतिहासिक उपलब्धि हो। यी उपलब्धिहरू केवल संयोग मात्र होइनन्। खेलाडीहरूको अथक मेहनत, प्रशिक्षकको समर्पण, नेपाल भलिबल सङ्घको योजनाबद्ध प्रयास र समर्थकहरूको निरन्तर साथले नेपाली भलिबललाई आजको स्थानसम्म पुर्याएको छ। तर यो सफलतालाई निरन्तरता दिन अझै धेरै काम गर्न भने बाँकी छ। आधुनिक पूर्वाधार, नियमित अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, बलियो लिग, वैज्ञानिक प्रशिक्षण र पर्याप्त लगानी बिना विश्वस्तरमा प्रतिस्पर्धा गर्न सहज हुने देखिँदैन। नेपाल भलिबल सङ्घले सार्वजनिक गरेको यो वार्षिक कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सके र सरकार तथा निजी क्षेत्रले आवश्यक सहयोग र लगानी बढाए नेपाली भलिबलको आगामी वर्षहरूमा एसियाली स्तर मात्र होइन, विश्व भलिबलमा पनि अझ सशक्त उपस्थिति जनाउने विश्वास गर्न सकिन्छ। पछिल्ला वर्षहरूले नेपाली भलिबललाई सम्भावनाको खेलबाट उपलब्धिको खेलमा रूपान्तरण गरिसकेको छ। अब यही गति कायम राख्न सबै पक्षको साझा प्रतिबद्धता आवश्यक छ। यदि योजना अनुसार काम अघि बढ्यो भने नेपाली भलिबलले आगामी दिनमा अझ ठूलो इतिहास रच्ने अपेक्षा गर्न सकिन्छ।
Hub International Education, study abroad expert, since 2006.